हेलो साथीहरू, नमस्कार सबैजनालाई। योभन्दा अघिल्लो भिडियोमा हामीले के हेरेको थियौँ भनेदेखि इन्ट्रोडक्सन पोर्सन चाहिँ हेरेको थियो, जसमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ गरेको थियो। र त्यसपछि हामीले चाहिँ 6.1.1 चाहिँ स्टार्ट गरेको थियौँ, जहाँ हामीले चाहिँ ब्यालेन्स सेक्सन्स, त्यसै गरी चाहिँ अन्डर रेनफोर्स सेक्सन, त्यसै गरी चाहिँ ओभर रेनफोर्स सेक्सन हामीले हेरेको थियो र केही त्यसको चाहिँ एमसिक्यू क्वेसन्सहरू चाहिँ गरेको थियो है त। सो आजको भिडियोमा हामीले के गर्नेछौँ भनेदेखि सिङ्गली रेनफोर्स सेक्सन, त्यसै गरी चाहिँ डबली रेनफोर्स सेक्सन भनेको के हो, यसको लगायतको हामीले सबै कुराहरू गर्नेछौँ र कुन कुन पोर्सनहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ इक्जामको दृष्टिकोणले, त्यो सम्पूर्ण कुराहरू आजको यस छोटो भिडियोमा हामीले चाहिँ गर्नेछौँ है त। सो योभन्दा अघिल्लो भिडियोको कुरा गरौँ। यसभन्दा अघिल्लो भिडियोमा 6.1.1 हामीले हेरेको थियौँ, जसमा हामीले चाहिँ ब्यालेन्स्ड है त, ब्यालेन्स्ड सेक्सन, त्यसै गरी चाहिँ अर्को चाहिँ under reinforced section and over reinforced section है त। यो हामीले हेरेको थियो। यसको लगायत हामीले के गरेको थियौँ भनेदेखि यससँग सम्बन्धित, यो टपिकसँग सम्बन्धित जति पनि एमसिक्यू क्वेसनहरू चाहिँ सोधिराखेको छ, त्यो सम्पूर्ण कुरा हामीले हेरेको थियौँ। सो एउटा कुरा म तपाईँहरूलाई के बताउन खोजेँ भनेदेखि यदि तपाईँहरू चाहिँ रिटेनमा हेर्नुहुन्छ, रिटेन पेपर तपाईँले हेर्नुहुन्छ, लिखित तपाईँले हेर्नुहुन्छ भनेदेखि लिखितमा चाहिँ यो पटक पटक चाहिँ यो टपिक चाहिँ सोधिएको छ है त। सो यसलाई तपाईँले चाहिँ इम्पोर्टेन्स भनेर चाहिँ राख्न सक्नुहुन्छ। कसरी सोधिन्छ भनेदेखि define balance sections, under reinforce sections and over reinforce sections भनेर चाहिँ यो क्वेसन चाहिँ पटक पटक तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यदि तपाईँ चाहिँ पास्ट क्वेसनहरू हेर्नुहुन्छ भनेदेखि। सो हामीले अघिल्लो भिडियोमा कम्प्लिटली यसको डिस्कस गरिसकेको छौँ। सो त्यो भिडियो तपाईँले चाहिँ हेर्नु भएको छ भनेदेखि रिफर गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो यहाँ हामीले के कुरा मात्र रिकल गर्नतिर गए, के गर्नतिर भनेदेखि ब्यालेन्स सेक्सनमा हामी के हेरेको थियौँ भनेदेखि एरिया अफ स्टिल के छ भनेदेखि इक्वल हुन्छ एरिया अफ कङ्क्रिटको, र अन्डर रेनफोर्स सेक्सनमा के हुन्छ भनेदेखि एरिया अफ स्टिल चाहिँ के हुन्छ, ग्रेटर देन के हुन्छ एरिया अफ कङ्क्रिट, र ओभर रेनफोर्स सेक्सनमा के हुन्छ भनेदेखि एरिया अफ स्टिल जुन छ त्यो चाहिँ के हुन्छ भनेदेखि लेस देन के हुन्छ भनेदेखि एरिया अफ कङ्क्रिट हुन्छ भन्ने कुरा हामीले चाहिँ यहाँ हेरेको थियौँ है त। यो भनेको लेस देन, उल्टो पुल्टो भयो, यो लेस देन र यो भनेको चाहिँ ग्रेटर देन। ओभर भनेको ओभर रेनफोर्स भनेको स्टिल चाहिँ बढी, अन्डर भनेको लेस र ब्यालेन्स भनेको चाहिँ इक्वल। यति कुरा हामीले चाहिँ त्यहाँ हेरेको थियौँ र यसको लगायत चाहिँ धेरै कुराहरू हामीले हेरेको थियौँ र कुन कुन पोइन्टहरू हामीले इक्जाममा लेख्नुपर्छ त्यो सम्पूर्ण कुरा हामी हेरिसकेको थियौँ र त्यसको साथसाथै हामीले चाहिँ एमसिक्यू क्वेसन्सहरू पनि के गरेको थियौँ, कभर चाहिँ गरेको थियौँ। सो आज भनेको हाम्रो नेक्स्ट टपिक रहेको छ। नेक्स्ट टपिक भनेको सिङ्गली रेनफोर्स हैन सेक्सन र अर्को चाहिँ डबली रेनफोर्स सेक्सन हामीले चाहिँ आज हेर्नेछौँ। आज भनेको 6.1.2 मा हामी जान्छौँ, जहाँ हामीले चाहिँ singly reinforced and doubly reinforced है सेक्सन हेर्नेछौँ है त। Singly reinforce and doubly reinforce section हामीले चाहिँ हेर्नेछौँ है त। Singly reinforce section and doubly reinforce section हामीले चाहिँ हेर्नेछौँ। सो हामीले चाहिँ अघिल्लो भिडियोमा पनि यो कुरा गरेको थियौँ, सिङ्गली रेनफोर्स र डबली रेनफोर्स सेक्सन भनेको के हो। सो यसको डिफिनेसन पनि तपाईँले सोधिराखेको हुन्छ है त, डिफाइन भनेर पनि सोधिराखेको हुन्छ। अर्को भनेको तपाईँलाई चाहिँ डिफरेन्स बिट्विन है त, difference between singly reinforce section र डबली रेनफोर्स सेक्सन भनेर पनि चाहिँ यो क्वेसन चाहिँ आइराखेको छ है त। सो त्यसको लागि पनि यो इम्पोर्टेन्ट भयो है त। सो यसको चाहिँ हामीले एकदम सिम्पल तरिकाले म तपाईँलाई बुझाउँछु है त। सो सिङ्गली रेनफोर्स सेक्सन भनेको के हो भनेदेखि हामीले चाहिँ जति बेला योभन्दा अघिल्लो भिडियो हामीले इन्ट्रोडक्सनमा पनि कुरा गरेको थियौँ, यदि हामी के गर्छौँ भनेदेखि टेन्सन साइडमा है त, टेन्सन साइडमा हामीले के गर्छौँ भने मात्र हामीले चाहिँ रेनफोर्समेन्ट यदि प्रोभाइड गरिरहेको छौँ भनेदेखि त्यस्तोलाई हामी के भन्छौँ भनेदेखि सिङ्गली रेनफोर्स सेक्सन चाहिँ भन्छौँ है त। यदि हामी टेन्सन र कम्प्रेसन दुइटैमा के गर्छौँ भनेदेखि रेनफोर्समेन्ट बार है त, अर्थात् हामीले स्टिल चाहिँ के गर्छौँ भनेदेखि टेन्सन सेक्सन र कम्प्रेसन सेक्सन दुइटैमा हामीले के गर्छौँ भनेदेखि स्टिल प्रोभाइड गर्छौँ भनेदेखि त्यस्तोलाई हामी के भन्छौँ भनेदेखि डबल हैन डबली रेनफोर्स सेक्सन हामीले भन्छौँ है त। सो त्यही कुरा हामी यहाँ लेखौँ। पहिला हामी के लेखौँ भनेदेखि सिङ्गली रेनफोर्स्ड सेक्सन है त। यसमा हामीले पहिला लेख्नतिर जाउँ। यसमा हामीले के लेखौँ भनेदेखि if reinforcement बार है त, if reinforcement बार जसलाई हामीले स्टिल पनि भन्छौँ है त, steel is provided Provided on tension side only. हेर्नुहोस् त के भन्छ भने if reinforcement bar is provided on tension side only है त। के भनेछ? If reinforcement बार, जसलाई हामी स्टिल पनि भन्छौँ, steel is provided on tension side only. यदि हामी के गर्छौँ भनेदेखि टेन्सन साइडमा है त, यसलाई म तपाईँलाई चाहिँ सेक्सन बनाएर देखाइदिएँ कि यो हाम्रो चाहिँ मानव बिमको चाहिँ यो के भयो? सेक्सन भयो है त, बिमको सेक्सन भयो। अब यहाँ भनेको हाम्रो के हुन्छ भनेदेखि न्युट्रल एक्सिस हुन्छ। न्युट्रल एक्सिस भनेको के हो? डिफाइन न्युट्रल एक्सिस, त्यो पनि इक्जाममा सोधिराखेको हुन्छ है त। योभन्दा प्रिभियस भिडियोमा कुरा गरिसकेको छौँ। सो माथि भनेको न्युट्रल एक्सिसभन्दा माथि भनेको कम्प्रेसन र तल भनेको टेन्सन हुन्छ होइन, टेन्सन हुन्छ। सो यदि हामी के गर्छौँ भनेदेखि रेन्फोर्समेन्ट बार अर्थात् स्टिल हामी के गर्छौँ भनेदेखि provide on tension side only. Tension भनेको न्युट्रल एक्सिसभन्दा तल हो। सो टेन्सन साइडमा मात्र हामी के गर्छौँ भनेदेखि यदि स्टिलहरू प्रोभाइड गर्छौँ भनेदेखि त्यस्तो सेक्सनलाई हामी के भन्छौँ भनेदेखि सिङ्गली रेन्फोर्स सेक्सन हामीले भन्छौँ। के भन्छौँ? Singly reinforce section. हेर्नु त, सिङ्गली भनेछ, सो एक साइडमा मात्र प्रोभाइड गर्छौँ। कुन साइडमा गर्छौँ? टेन्सन साइडमा प्रोभाइड गर्छौँ। त्यस्तोलाई हामी के गर्छौँ? सिङ्गली रेन्फोर्स सेक्सन चाहिँ हामीले भन्छौँ है त। सिङ्गली रेन्फोर्स सेक्सन जुन यो भनेको हाम्रो के हो? Area of steel. Area of के हो? Area of steel, STELL steel, जसलाई हामी एएसटीलाई हामीले रिप्रेजेन्ट गरेको थियौँ। एरिया अफ स्टिल हुने भयो है त। अब डब्लु रेन्फोर्स सेक्सन भनेको भनेदेखि if the reinforcement bar are provided on होइन, provided on tension as well as compression होइन। हेर्नुहोस् त, if the reinforcement bar are provided on tension as well as compression side. हेर्नुहोस् त, कम्प्रेसन साइड। यदि हामीले टेन्सन र कम्प्रेसन दुइटै साइडमा हामी के गर्छौँ भनेदेखि रेन्फोर्समेन्ट बार अर्थात् स्टिल हामीले प्रोभाइड गर्छौँ भनेदेखि त्यस्तो सेक्सनलाई हामी के भन्छौँ भनेदेखि डब्ली रेन्फोर्स सेक्सन भन्छौँ। त्यस्तो सेक्सनलाई हामी के भन्छौँ भनेदेखि डब्ली रेन्फोर्स सेक्सन। के भन्छौँ? डब्ली रेन्फोर्स सेक्सन भनेर हामी भन्छौँ। हेर्नुहोस् त, टेन्सनतिर हामीले प्रोभाइड गरेछौँ। अब हामीले के गर्छौँ भनेदेखि कम्प्रेसन सेक्सनतिर हामी के गर्छौँ भनेदेखि स्टिल चाहिँ प्रोभाइड गर्छौँ। टेन्सनतिर पनि प्रोभाइड गर्यो, कम्प्रेसनतिर पनि प्रोभाइड गर्यो स्टिल भनेदेखि त्यस्तो सेक्सनलाई हामी के भन्छौँ भनेदेखि, होइन, के भन्छौँ भनेदेखि डब्ली रेन्फोर्स सेक्सन भन्छौँ है त। त्यस्तोलाई हामी के भन्छौँ? डब्लु रेन्फोर्स सेक्सन। र यसलाई हामीले के गर्छौँ भनेदेखि एएससीलाई हामीले रिप्रेजेन्ट गर्छौँ। यसलाई के भन्छौँ भनेदेखि area of steel in compression zone है त, इन कम्प्रेसन है त। के गर्यो भनेदेखि एरिया अफ स्टिल इन के भन्यो भनेदेखि कम्प्रेसन, कम्प्रेसनतिर यो प्रोभाइड गर्यो नि त हो। यो के गर्यो? टेन्सनतिर गर्यो। सो कम्प्रेसन र टेन्सन दुइटैमा हामी के गर्छौँ भने स्टिल प्रोभाइड गर्छौँ भने त्यस्तो हाम्रो डबल रेन्फोर्स सेक्सन हामीले चाहिँ भन्छौँ है त। डबल रेन्फोर्स सेक्सन चाहिँ हामीले भन्छौँ। अब हामी चाहिँ अर्को कुरा बुझ्नतिर जाउँ। के बुझ्नतिर जाउँ? जस्तै यहाँ हामीले सेक्सन लिँदैछौँ, त्यसमा ओभरअल डेप्थ भनेको के हो बिमको सेक्सनको, त्यसपछि इफेक्टिभ डेप्थ भनेको के हो, क्लियर कभर भनेको के हो, यो कुराहरू पनि चाहिँ के हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ। सो यहीँ हामी बुझ्नतिर जाउँ है त। जस्तै हाम्रो भनेको एउटा यो बिमको मैले सेक्सन लिएछु। यो बिमको सेक्सनमा हेर्दाखेरि यो बिमको जुन डेप्थ छ, टोटल डेप्थ यहाँदेखि यहाँसम्मको यो डेप्थ पुरै, त्यो भनेको हामीले चाहिँ के भन्छौँ? ओभरअल डेप्थ हो, जसलाई हामीले के गर्छौँ? क्यापिटल डीले चाहिँ रिप्रेजेन्ट गर्छौँ। सो यहाँ म लेख्दै जान्छु, वेयर डी भनेको के हो भनेदेखि ओभरअल डेप्थ है त। ओभरअल डेप्थ भनेको के हो? डी हो। अब हामी के गर्छौँ भने रेन्फोर्समेन्ट यहाँ प्रोभाइड गर्छौँ। सो हामीले के गर्छौँ भनेदेखि रेन्फोर्समेन्ट कहाँ प्रोभाइड गर्छौँ? यो यहाँ है त। यो भनेको हाम्रो टेन्सनतिर मानौँ हामीले चाहिँ सिङ्गली रेन्फोर्स मैले यहाँ कन्सिडर गरेको छु। यहाँ मैले टेन्सनतिर हामीले के गर्छौँ भनेदेखि रेन्फोर्समेन्ट यसरी चाहिँ हामीले के गर्छौँ? प्रोभाइड गर्छौँ। सो यो रेन्फोर्समेन्ट जुन रहेको छ अर्थात् जुन स्टिल रहेको छ, यो स्टिलको सेन्टरसम्मको डिस्टेन्स है त, यो सेन्टरसम्मको जुन डिस्टेन्स छ, यो यहाँदेखि यो सेन्टरसम्मको जुन डिस्टेन्स छ स्टिलको, यहाँसम्मको डिस्टेन्स जुन छ, यो डिस्टेन्सलाई हामीले डीले चाहिँ रिप्रेजेन्ट गर्छौँ। स्मल डीले चाहिँ हामी के गर्छौँ? यो डिस्टेन्सलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ। यो स्मल डी भनेको के हो भनेदेखि इफेक्टिभ डेप्थ। यो स्मल डी भनेको के हो भनेदेखि, स्मल डी भनेको के हो भनेदेखि इफेक्टिभ डेप्थ। यसलाई हामी के भन्छौँ? Effective depth, effective depth.
डेप्थ के को हो भनेदेखि बिमको इफेक्टिभ डेप्थ, यसलाई ओभरअल डेप्थ अफ बिम पनि भन्दा भयो है त। सो यति पनि लेख्दा भयो है त, यसले बुझ्नलाई है त। सो बुझ्नु होला, यो भनेको इफेक्टिभ डेप्थ। अब हाम्रो के छ भनेदेखि जुन यो स्टिल छ, यो हाम्रो के छ? स्टिल छ। यो स्टिलको चाहिँ सेन्टरदेखि यो जुन हाम्रो बिमको यो लास्ट यहाँसम्मको इज छ, यो इजसम्मको जुन यो डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामी सपोज चाहिँ वाइले रिप्रेजेन्ट गर्छौँ भनेदेखि यसलाई हाम्रो के भन्छौँ भनेदेखि इफेक्टिभ कभर चाहिँ भन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? इफेक्टिभ कभर भन्छौँ। सो जुन यो वाइ छ, यो वाइलाई हामी के भन्छौँ भनेदेखि इफेक्टिभ कभर है त। यसलाई चाहिँ हामी के भन्छौँ? इफेक्टिभ कभर चाहिँ हामीले चाहिँ भन्छौँ। यसलाई के भन्छौँ हामीले? इफेक्टिभ कभर चाहिँ हामीले चाहिँ भन्छौँ। वाइ भनेको हाम्रो के हुने भयो? इफेक्टिभ कभर चाहिँ हुने भयो। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि यो बिमको यो इज छ, यो इजदेखि यो रेन्फोर्समेन्टसम्मको यो जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामी के भन्छौँ भनेदेखि क्लियर कभर है त। यो डिस्टेन्सलाई हामी के भन्छौँ? Clear cover. यसलाई के भन्छ? Clear cover. र अर्को हामीले यसलाई के भन्न सक्छौँ भनेदेखि कङ्क्रिट कभर पनि भन्न सक्छौँ है त। कङ्क्रिट कभर होइन त। कङ्क्रिटले के गरेछ? कभर गरेको छ नि स्टिललाई यहाँदेखिसम्म, त्यही भएर हामीले कङ्क्रिट कभर पनि भन्न सक्छौँ है त। कङ्क्रिट कभर पनि भन्न सक्छौँ है त। सो अब हामीले यहाँ अझै दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्छ भनेदेखि सुरुमा यो जुन ओभरअल डेप्थ छ, सुरुमा जुन के छ यो ओभरअल डेप्थ छ, त्यो ओभरअल डेप्थ भनेको यहाँदेखि यहाँसम्मको डेप्थ हो। जुन डेप्थ भनेको हाम्रो यहाँदेखि यहाँसम्मको डेप्थ प्लस यो यतिको डेप्थ हो। सो डी बराबर हामीले क्यापिटल डी बराबर हामी के लेख्न सक्छौँ भनेदेखि स्मल डी प्लस why पनि लेख्न सक्छौँ। स्मल डी भनेको इफेक्टिभ डेप्थ प्लस भनेको के हो? इफेक्टिभ कभर। दुइटैको सम भनेको हाम्रो के हो? ओभरअल डेप्थ हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो यो वाइ, अर्को भनेको हाम्रो यो वाइ। वाइ भनेको हाम्रो के हो? इफेक्टिभ कभर हो। वाइ भनेको हाम्रो के हो? इफेक्टिभ कभर हो। सो इफेक्टिभ कभर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो है त। सो why बराबर हामीले के लेख्न सक्छौँ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स। मैले यहाँ डन्डी यो बनाइदिएँ ठुलो खालको भनेदेखि यहाँ हेर्नुहोस्, यो डन्डीको जुन सेन्टर छ नि, यो सेन्टरसम्मको यो यतिको डिस्टेन्स प्लस यो इज जुन छ नि, यो इज यहाँसम्मको यो डिस्टेन्स, यो दुइटै डिस्टेन्स यो प्लस यो गर्दाखेरि भनेदेखि हाम्रो यतिको डिस्टेन्स आइरहेको छ। हेर्नुहोस् त, यो सेन्टरसम्म यहाँको डिस्टेन्स भनेको यो यतिको डिस्टेन्स प्लस यो यतिको डिस्टेन्स, जसलाई हामी क्लियर कभर भन्छ, यतिको डिस्टेन्स गरेर हाम्रो कि वाइ आइराखेको छ। जुन हामीले चाहिँ वाइ भनेको के हो? इफेक्टिभ कभर हो। सो इफेक्टिभ कभर भनेको के हो भनेदेखि के के लेख्न सक्छौँ भनेदेखि सम अफ हाम्रो के हुने हो? क्लियर कभर प्लस हाम्रो के हुने हो? यो हाफ। हाफ भनेको के हो? यो स्टिलको जुन डायमिटर छ त्यो डायमिटरको हाफ भनेको हाम्रो के हुने भयो? यो हुने भयो है त। सो हाफ हामी के लेख्छौँ भनेदेखि half of diameter of steel bar है त। स्टिल बारको जुन डायमिटर छ त्यो डायमिटरको हाफ प्लस हामी के गर्छौँ? यो क्लियर कभर गर्छौँ भनेदेखि त्यो भनेको हाम्रो इफेक्टिभ कभर चाहिँ हाम्रो आउने भयो। यति कुरा हामीले चाहिँ यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। यति कुरा हामीले चाहिँ के गर्नुपर्छ? बुझ्नुपर्ने हुन्छ। अब हामीले एउटा अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि साथीहरू, के बुझ्नुपर्छ भनेदेखि अब हामीले चाहिँ सिङ्गली र डबल रेन्फोर्स अहिले भर्खरै पढेँ होइन, बुझ्नुभयो? सिङ्गली रेन्फोर्स र डबल रेन्फोर्समेन्ट। अब सिङ्गलीमा हामी के गर्छौँ भने टेन्सनतिर मात्र हामीले रेन्फोर्समेन्ट अर्थात् स्टिल हामीले प्रोभाइड गर्छौँ भनेदेखि डबलीमा हामी के गर्छौँ भनेदेखि बोथ टेन्सन एन्ड कम्प्रेसन दुइटैतिर हामी के गर्छौँ? प्रोभाइड गर्छौँ होइन। सो अब तपाईँले यहाँबाट के बुझ्नुपर्छ भनेदेखि हामीले डब्ली रेन्फोर्समेन्ट किन प्रोभाइड गर्छौँ त? Why we provide doubly reinforce section? हामीले किन प्रोभाइड गर्छौँ डब्ली रेन्फोर्स सेक्सन त? त्यसको लागि के कन्डिसनहरू रहेको छ, त्यो कन्डिसन पनि इक्जाममा चाहिँ सोधिराखेको हुन्छ है त। यो कन्डिसन पनि इक्जाममा चाहिँ तपाईँले चाहिँ सोधिराखेको हुन्छ होइन। Why we provide doubly reinforce section? हामीले डब्ली रेन्फोर्स सेक्सन चाहिँ किन प्रोभाइड गर्छौँ भनेर चाहिँ यहाँ क्वेसन चाहिँ आइराखेको हुन्छ। सो पहिलोमा लेखौँ यो किन प्रोभाइड गर्छौँ डब्ली रेन्फोर्स सेक्सन भनेदेखि, किन यो प्रोभाइड गर्छौँ भने साथीहरू, यदि हाम्रो के छ भनेदेखि बिमको, यदि बिमको हाम्रो के छ भनेदेखि यो जस्तै हाम्रो बिमको सेक्सन छ भनेदेखि बिमको चाहिँ हाम्रो के छ भनेदेखि विड्थ अर्थात् बी र ओभरअल डेप्थ भनेको डी, बी र डी हाम्रो के छ भनेदेखि विड्थ र डेप्थ हाम्रो के छ भनेदेखि लिमिटेड रहेको छ। बिमको चाहिँ विड्थ र डेप्थ हाम्रो लिमिटेड रहेको छ। त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि डब्ली रेन्फोर्स सेक्सन हामीले के गर्छौँ? प्रोभाइड गर्छौँ। एउटा कन्डिसन भयो। अर्को कन्डिसन के छ भनेदेखि यदि हाम्रो बिममा के छ भनेदेखि, जस्तै हाम्रो यो बिम रहेको छ भनेदेखि, यदि हाम्रो बिममा के छ भनेदेखि, बिममा यदि हाम्रो के छ भनेदेखि लोड, यहाँ आउने लोड चाहिँ के छ भनेदेखि, यहाँ आउने लोड, बिममा आउने लोड चाहिँ के छ भने एकदम हेभी रहेको छ, एकदम हेभी लोड चाहिँ बिममा लागिरहेको छ भनेदेखि त्यस्तो कन्डिसनमा पनि हामीले के गर्छौँ भनेदेखि डब्लु रेनफोर्स सेक्सन हामीले चाहिँ के गर्छौँ, प्रोभाइड गर्छौँ। अर्को कन्डिसनको हाम्रो के छ भनेदेखि यो मोमेन्टको कारणले, मोमेन्ट कारणले, अर्थात् कुन मोमेन्ट, यो लोडको कारणले आउने बिम सेक्सनमा मोमेन्ट भनेपछि एम भनेको मोमेन्ट ड्यु टु लोडिङ, यो लोडको कारणले बिममा चाहिँ आउने मोमेन्ट के छ भनेदेखि यदि ग्रेटर द्यान के छ भने मोमेन्ट के छ भने क्यापासिटी, यो बिमको जुन क्यापासिटी छ त्यसमाको मोमेन्ट अफ क्यापासिटी र बिममा आउने लोडको कारणले आउने मोमेन्ट यदि के छ भने सेक्सनमा बढी छ भनेदेखि त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि यो डब्लु रेनफोर्स सेक्सन चाहिँ प्रोभाइड गर्छौँ। के गर्छौँ भनेदेखि moment due to loading is greater than moment of capacity of section छ भनेदेखि त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि डब्लु रेनफोर्स चाहिँ हामी के गर्छौँ, प्रोभाइड गर्छौँ है त। सो यही कुराहरू हामी अब लेख्नतिर जाऊँ है त, बुझ्नुभयो? अब यही कुरा हामी चाहिँ के गरौँ, लेख्नतिर जाऊँ। यो त हामीले बुझ्यौँ, यसरी यसरी हुन्छ, अब इक्जाममा चाहिँ लेख्नु पऱ्यो। सो पहिला के लेख्नु भनेदेखि when width या डेप्थ है त, के लेखौँ, when width and depth of a beam is limited, of beam, अहिले भर्खरै भने बिम is limited. जब के छ बिमको चाहिँ विड्थ र डेप्थ के छ भनेदेखि लिमिटेड छ भनेदेखि त्यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि डब्लु रेनफोर्स सेक्सन हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ। अर्को हामीले भर्खरै के भनेदेखि moment due to loading, moment due to loading जसलाई हामीले एमले रिप्रेजेन्ट गर्छौँ। यदि मोमेन्ट ड्यु टु लोडिङ के छ भनेदेखि ग्रेटर द्यान के छ भनेदेखि moment capacity of section, यस्तो कन्डिसन छ भनेदेखि यस्तो कन्डिसनमा पनि हामी के गर्छौँ भनेदेखि डब्लु रेनफोर्स सेक्सन हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ। अर्को भनेको तेस्रो भनेको के छ भनेदेखि यदि बिममा चाहिँ के छ भनेदेखि यदि बिममा के छ भनेदेखि एकदम हेभी लोडहरू लागिरहेको छ, एकदम हेभी लोडहरू लागिरहेको छ भनेदेखि त्यस्तो कन्डिसनमा पनि के हुन्छ भनेदेखि हामीले के गर्छौँ, डब्लु रेनफोर्स सेक्सन चाहिँ हामीले के गर्छौँ, प्रोभाइड गर्छौँ। सो के लेखौँ भनेदेखि when beam is subjected to heavy loading, और हामी के लेखौँ भनेदेखि eccentric loading or reversal loading है त। यस्तो कन्डिसन छ भनेदेखि यस्तो कन्डिसनमा पनि हामी के गर्छौँ भनेदेखि डब्लु रेनफोर्स चाहिँ हामी के गर्छौँ, प्रोभाइड चाहिँ गर्छौँ। कति बेला, जब हाम्रो हेभी लोड छ, इसेन्ट्रिक लोडिङ छ र अर्को हाम्रो के छ भनेदेखि रिभर्सल के छ भनेदेखि लोडिङ छ भनेदेखि यस्तो कन्डिसनमा हामी के गर्छौँ भनेदेखि डबल रेनफोर्स सेक्सन हामीले के गर्छौँ, प्रोभाइड चाहिँ गर्छौँ। यति हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त, यति हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामी नेक्स्टतिर जाउँ। नेक्स्ट भनेर हामीले एमसिक्यू गर्दा पनि भयो र अर्को कुरा हामीले पहिला गरौँ र त्यसपछि हामीले के गर्छौँ भनेदेखि यहाँतिर जान्छौँ है त, यहाँतिर जान्छौँ। अब हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि डिप्थ बिम है त, डिप बिम यो पनि डिफाइन कहिले काहीँ सोधिरहेको हुन्छ। डिप बिम भनेको के हो, यो पनि चाहिँ के चाहिन्छ, सोधिराखेको हुन्छ। अ बिम is, यो डेफिनेसन लेख, a beam is said to be dipped beam हैन, dipped beam, a beam is said to be the dipped beam if the ratio of effective length and depth, जसलाई हामी चाहिँ ओभरअल डेप्थ भनौँ न, A beam is said to be a dipped beam when लेखौँ यहाँ, when ratio of effective depth and overall depth is 2 and 2 and 2.5 हैन, 2 and 2.5 4 simply supported beam and continuous beam respectively है त, रिस्पेक्टली यहाँ लेखौँ है त। सो यो डेफिनेसन हामीले चाहिँ सोधिराखेको हुन्छ। Dipped beam, define dipped beam, dipped a beam is said to be dipped beam. हामीले डिप्ड बिम भन्न सक्छौँ कति बेला, when WHEN the ratio of effective length भनेपछि L and overall depth, overall depth भनेको capital D. So effective length र के छ भनेदेखि ओभरअल डेप्थ चाहिँ के छ भनेदेखि 2 छ भनेदेखि त्यसलाई 2 भनेको सिम्पली सपोर्टेड बिमको लागि र 2.5 भनेको कन्टिन्युस बिमको लागि छ भनेदेखि त्यस्तो टाइपको बिमलाई हामी के भन्छ, डिप्ड बिम चाहिँ हामी भन्छौँ। यो डेफिनेसन मैले तपाईँलाई किन लेखाएँ भनेदेखि यो सोधिराखेको छ थ्योरीमा है त, डिफाइन डिप्ड बिम है त, त्यही भएर चाहिँ यो कुरा लेखाइदिए। अब यति गरिसकेपछि हामी के गर्छौँ भनेदेखि रेडी भइसकेको छौँ के यो सिङ्गली रेनफोर्स बिमको र डबली रेनफोर्स बिम सेक्सनको चाहिँ के छ एमसिक्यू क्वेसन्सहरू गर्नको लागि। त्यो चाहिँ अब हामी एमसिक्यू क्वेसनहरू गर्नतिर जाउँ। अहिले पढेको कुराहरू र कतिको तपाईँहरूले चाहिँ बुझ्नुभयो, मैले भनेको कुराहरू तपाईँहरूले कतिको कुरा बुझ्नुभयो त्यो कुरा पनि परीक्षण गर्नको लागि है त। सो अब क्वेसनहरू लेख्नतिर जाउँ। के लेख्नतिर जाउँ भनेदेखि the effective होइन, the effective cover, केही क्वेसनहरू यहाँ मैले तयार पारेर राखेको छु, त्यो क्वेसनहरू गरौँ। In RCC beam is expressed in term of clear cover in addition of option number A मा राखौँ डायमिटर अफ बार है त, के राखौँ अप्सन नम्बर ए मा diameter of bar. Option number B मा राखौँ half of diameter of bar. Option number C मा राखौँ twice of diameter of bar. Option number D मा राखौँ three times diameter of bar है त, twice time diameter of bar, thrice time three times diameter of bar, त्यसपछि अर्को चाहिँ half of diameter of bar र डायमिटर अफ बार। यसै गरी चाहिँ चारवटा अप्सन हामीले चाहिँ राख्यौँ। अब क्वेसन हामीले चाहिँ मजाले बुझ्नु पर्यो। के भनेछ क्वेसन भनेदेखि the effective cover, के भनेछ भनेदेखि the effective cover in RCC beam is expressed in term of clear cover in addition of. अब यो कुरा हामीले भर्खरैले गरेको थियौँ। के भनेदेखि जस्तै यो हाम्रो बिम हो भनेदेखि बिमको यो टोटल डेप्थलाई ओभरअल डेप्थ भन्छौँ र यो स्टिल हामीले चाहिँ प्रोभाइड गर्छौँ भनेदेखि स्टिलको सेन्टरसम्म, स्टिलको जुन सेन्टर रहेछ यो सेन्टरसम्मको जुन यो डेप्थ रहेछ यहाँदेखि यहाँसम्म, यसलाई चाहिँ हामीले इफेक्टिभ डेप्थ भन्छौँ। र यो स्टिलको चाहिँ सेन्टरदेखि चाहिँ यो इजसम्मको डिस्टेन्स यो जुन रहेको छ यसलाई हामीले वाइले रिप्रेजेन्ट गरौँ। यसलाई हामीले के भन्छौँ भनेदेखि इफेक्टिभ कभर भन्छौँ। यसलाई हामी के भन्छौँ, इफेक्टिभ कभर चाहिँ भन्छौँ। यसलाई हामीले इफेक्टिभ कभर भन्छौँ। र यो इजदेखि चाहिँ यो स्टिलको इजसम्मको जुन डिस्टेन्स छ वाइ, यसलाई हामीले के भन्छौँ भनेदेखि क्लियर कभर या हामी के भन्छौँ भनेदेखि कङ्क्रिट कभर हामीले चाहिँ भन्छौँ है त। सो हामीले क्वेसनमा के कुरा भनेको छ त्यो अब बुझ्न जाउँ। के भनेको छ भनेदेखि effective cover in RCC beam, effective cover in RCC beam is expressed in term of clear cover, in term of clear cover, in term of clear cover, in addition of. हेर्नुहोस् त, अब यो इफेक्टिभ कभर भनेको यहाँदेखि यहाँसम्मको डेप्थ हो। अब यो डेप्थ निकाल्नको लागि, एक्सप्रेस गर्नको लागि हामी के के कुराहरू एड गर्छौँ त? यो यतिको यो डेप्थ भनेको क्लियर कभर प्लस हामी के गर्छौँ, यो यतिको डेप्थ एड गर्छौँ नि त। यतिको डेप्थ भनेको के हो? यो diameter of bar, diameter of bar यहाँदेखि यहाँसम्मको यो डायमिटर अफ के हो, यहाँदेखि यहाँसम्मको डायमिटर अफ बार, यसको सेन्टरसम्मको हामी डिस्टेन्स लिन्छौँ नि त। यतिको डिस्टेन्स भनेको यति डिस्टेन्स हो। यो यतिको डिस्टेन्स के गर्छौँ, यहाँ एड गर्छौँ। कुनमा एड गर्छौँ भनेदेखि क्लियर कभरमा। यो यतिको डिस्टेन्स भनेको के हो भनेदेखि यो डायमिटर, यो के हो, डायमिटर के हो, स्टिल, स्टिलको डायमिटर के हो, आधी लिन्छौँ। यो भनेको त हाफ अफ के हो, डायमिटर अफ स्टिल हो, डायमिटर अफ स्टिल बार हो, होइन र?
यो भनेको हाफ अफ डायमिटर, यो टोटल डायमिटर डी हो भनेदेखि यसको आधी भनेको त यति हो हैन, यति हो। सो भनेको half of steel of diameter bar के छ भनेदेखि यो क्लियर कभरमा हामीले जोड्छौँ भनेदेखि यहाँबाट हाम्रो के आउँछ भनेदेखि इफेक्टिभ कभर आउँछ। सो इफेक्टिभ कभर भनेको के हो भनेदेखि क्लियर कभर, क्लियर कभर के हुने भयो, हाफ अफ के हुने भयो, डायमिटर अफ के हुने भयो, स्टिल बार चाहिँ हुने भयो। सो हामी के गर्छौँ यसमा चाहिँ के गर्छौँ, के जोड्छौँ, half of diameter of bar जोड्छौँ भनेदेखि हाम्रो के आउँछ, इफेक्टिभ कभर चाहिँ हाम्रो आउँछ। सो हाम्रो के हुने भयो, यसको चाहिँ एन्सर चाहिँ अप्सन नम्बर चाहिँ बी चाहिँ यसको चाहिँ हाम्रो एन्सर चाहिँ हुने भयो। बुझ्नुभयो? सायद तपाईँहरूले चाहिँ बुझिसक्नुभयो होला है त। सो के बुझ्न तपाईँलाई अप्ठ्यारो हुन्छ साथीहरू भनेदेखि तपाईँले चाहिँ कमेन्ट छोडिदिनु होला, नेक्स्ट भिडियो म ल्याउन साथ त्यो चाहिँ तपाईँले के गर्छु भनेदेखि त्यो कमेन्टलाई समेट्ने गरी म के गर्छु भनेदेखि भिडियो ल्याइदिनेछु है त। सो के क्वेसन के कुराहरू तपाईँले बुझ्नु भनेदेखि तपाईँले ठ्याक्क कमेन्ट गर्नु होला, सर मैले चाहिँ यो कुरा बुझेन हैन, मलाई बुझाइदिनुहोस् भनेदेखि नेक्स्ट भिडियो म तपाईँलाई चाहिँ क्वेसन चाहिँ लिने प्रयास गर्छु है त, लिने प्रयास गर्छु। अब नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन नम्बर सेकेन्डमा जाउँ है त। क्वेसन नम्बर सेकेन्ड के भनेछ भनेदेखि singly reinforced and doubly reinforced section, singly reinforced and doubly reinforced section beam are expressed or express भन्दा पनि डिसाइड लेखौँ है त, are decided based on है त। के भन्छ भने singly reinforced and doubly reinforced section beam are decided based on, option number A मा लेखौँ, अप्सन नम्बर ए मा लेखौँ बेन्डिङ, अप्सन नम्बर ए मा लेखौँ बेन्डिङ मोमेन्ट, अप्सन नम्बर बी मा लेखौँ shear force, option number C मा लेखौँ bending and bending moment and shear force, option number D मा लेखौँ none of above, none of above है त। सो नन अफ एबाभ चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ। अब हामीले यहाँ क्वेसनमा के कुरा भनेको छ भने साथीहरू के भन्छ भने सिङ्गली रेनफोर्स्ड र doubly reinforced section beam are decided based on के को हैन रिस्पेक्टमा चाहिँ हामी के गर्छौँ, डिसाइड गर्न सक्छौँ कि यो सिङ्गली रेनफोर्स हो कि डबली रेनफोर्स सेक्सन बिम हो है त। सो यसको लागि हामीले के कुरा बुझ्नुपर्छ भने साथीहरू, यदि अहिले भर्खरै योभन्दा अघिको कुरा गरेको के भनेदेखि मोमेन्ट ड्यु टु लोडिङ, हामीले मोमेन्टको कुरा योभन्दा अगाडि गरेको थियौँ, के भनेको थियो भनेदेखि मोमेन्ट ड्यु टु लोडिङ के छ भनेदेखि ग्रेटर देन के छ भनेदेखि moment of capacity of section beam है त। के छ भनेदेखि यो चाहिँ के छ मोमेन्ट ड्यु टु लोडिङ के छ ग्रेटर छ भनेदेखि यस्तो ठाउँमा हामी के गर्छौँ भनेदेखि डबली रेनफोर्स हैन सेक्सन हामीले प्रोभाइड गर्छौँ, या कि बिम हामीले प्रोभाइड गर्छौँ। अर्थात् हामीले टेन्सन र कम्प्रेसन दुइटैमा के गर्छौँ भनेदेखि स्टिल या बार हामीले के गर्छौँ प्रोभाइड गर्छौँ। यदि हाम्रो के छ मोमेन्ट ड्यु टु लोडिङ के छ भनेदेखि लेस देन के छ भनेदेखि मोमेन्ट अफ क्यापासिटी छ भनेदेखि त्यस्तो ठाउँमा हामी के गर्छौँ भनेदेखि सिङ्गली रेनफोर्स के गर्छौँ हामी प्रोभाइड गर्छौँ। अर्थात् सिङ्गली रेनफोर्समेन्ट बिम हामीले प्रोभाइड गर्छौँ, जहाँ हामीले चाहिँ टेन्सनतिर मात्र के गर्छौँ भनेदेखि स्टिल हामीले चाहिँ प्रोभाइड गर्छौँ। सो के को रिस्पेक्टमा हामीले डिसाइड गरिराखेको छौँ है त, के को आधारमा हामीले डिसाइड गरिराखेको छौँ सिङ्गली रेनफोर्स हो कि डबल रेनफोर्स हो, मोमेन्टको आधारमा है त। मोमेन्टमा हेर्नुहोस् त के छ भनेदेखि मोमेन्ट। सो हाम्रो के हुनुभयो यसमा हेर्नुहोस् त, अप्सन नम्बर एमा दिएको छ बेन्डिङ मोमेन्ट, अप्सन नम्बर बीमा सेयर फोर्स, अप्सन नम्बर डीमा bending moment and shear force र अप्सन नम्बर डीमा चाहिँ नन अफ एबाभ चाहिँ यहाँ भनिएको छ। सो के को आधारमा हामीले साथीहरू डिसाइड गरिराखेको छौँ भनेदेखि मोमेन्टको आधारमा। सो हाम्रो के हुनुभयो अप्सन नम्बर ए भनेको बेन्डिङ मोमेन्ट हामीले चाहिँ यहाँ टिक लगाउन सक्छौँ है त। बेन्डिङ मोमेन्टमा हामीले चाहिँ के गर्न सक्छौँ, टिक चाहिँ लगाउन सक्छौँ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन अब हामी के लेख्नतिर जाउँ साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले जुन कुरा गरेको थियौँ हैन इन्ट्रोडक्सनमा, त्यहीबाट मैले एउटा क्वेसन चाहिँ तयार पारिदिएँ है त। अब यहाँ के लेखौँ भनेदेखि यदि हाम्रो के छ भनेदेखि आरसिसी बिममा चाहिँ के छ भनेदेखि एकदम स्मल टाइपको लोड चाहिँ लागिराखेको छ। आरसिसी बिममा एकदम स्मल टाइपको के रहेछ भनेदेखि लोड चाहिँ लागिरहेको छ, त्यो लोडले के केले रेसिस्ट गर्छ त हैन, त्यस्तो टाइपको क्वेसन एउटा मैले चाहिँ यहाँ बनाएर राखेको छु। त्यो हामी अब बुझ्नतिर जाउँ। के भनेदेखि क्वेसन नम्बर तेस्रोतिर जाउँ है त। क्वेसन नम्बर तेस्रोतिर जाउँ। के लेखौँ भनेदेखि in a singly reinforced beam, in a singly हैन reinforced RC beam, if हैन, if load is very small, very small, load के छ भनेदेखि एकदम भेरी स्मल रहेको छ भनेर भनेको छ। Option number A, only concrete will resist tension, only concrete will resist tension. Option number B मा जाउँ, only steel will resist tension. Option number C मा जाउँ, both steel and concrete will resist. र अप्सन नम्बर डी मा जाउँ। अप्सन नम्बर डी मा both steel and concrete will resist compression है त, कम्प्रेसन। यो चाहिँ क्वेसन दिएको छ। यो भनेको हामीले टोटल्ली चाहिँ योभन्दा पहिलाको फर्स्ट भिडियो जुन मैले तयार पारेको थिएँ त्यसमा इन्ट्रोडक्सनमा तपाईँलाई मैले भनेको थिएँ। के भनेको थिएँ भनेदेखि पिसिसी र आरसिसी कुरा गर्दाखेरि यो कुरा हामीले गरेको थियौँ है त। सो कङ्क्रिटले के गर्छ भनेदेखि जस्तै मैले एउटा सेक्सन बनाएँ कि यो सेक्सनमा हेर्दाखेरि के छ भनेदेखि कङ्क्रिट के हुन्छ भनेदेखि एकदम हाई के गर्छ, कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ धान्छ है त। कङ्क्रिटले के गर्छ, हाई कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ धान्छ। तर टेन्सनमा जाँदाखेरि के गर्छ भनेदेखि कङ्क्रिटले चाहिँ एकदम धेरै कम, एकदम भेरी लो के गर्छ भनेदेखि टेन्सन चाहिँ लिन्छ है त। एकदम धेरै के गर्छ भनेदेखि कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ धान्छ। त्यही भएर हामीले फर्स्ट पोइन्टमा के लेखेको थियो भनेदेखि हाई कम्प्रेसिभ स्ट्रेन्थ भनेर हामीले लेखेको थियो कङ्क्रिटमा। र के थियो भनेदेखि भेरी लो के छ भनेदेखि टेन्सन लिन्छ है त। टेन्सन चाहिँ भेरी लो लिन्छ है त। टेन्सन फोर्स चाहिँ एकदम भेरी लो चाहिँ लिन्छ, एकदम कम लिन्छ एज कम्पेयर टु के गर्छ भनेदेखि कम्प्रेसिभ स्ट्रेन्थमा। अर्थात् यो कङ्क्रिट जुन रहेको छ त्यो कङ्क्रिटले चाहिँ हाई कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ रेसिस्ट गर्न सक्छ, तर टेन्सन एकदम कम लिन्छ क्या, एकदम कम लिन्छ है त। तर हामीले चाहिँ यो के छ भन्दा कम्प्रेसनसँग यो कम्पेयर गर्दाखेरि यो एकदम एकदम धेरै हाई लिन्छ र एकदम धेरै कम लिन्छ। अर्थात् यसको कम्पेरिजनमा यो चाहिँ एकदम लगभग एकदम धेरै कम भन्नाले नेग्लिजिबल भन्दा पनि भयो। तर हामीले के बुझ्नुपर्छ भने यो छँदै छैन भन्ने कुरा बुझ्नु पर्दैन। किन बुझ्नु पर्दैन भने छँदै छैन भनेदेखि लिन त लिइराखेको छ नि त। अब एकदम स्मल तपाईँले फोर्स लगाउनु भयो, लोड लगाउनु भनेदेखि त्यति बेला त यो कम्प्रेसिभ र यो टेन्सन दुइटै धान्न सकिन्छ नि त। कस्तो कन्डिसन भने एकदम कम, एकदम कम, अर्थात् हामीले एकदम यो बिम छ त्यो बिममा एकदम कम धेरै सानो लोड लागिरहेछ भनेदेखि दुइटैले धान्न सक्छ। तर धेरै लोड लगायो भनेदेखि त्यति बेला त यो फेल हुन्छ टेन्सनमा। किनभने त कम्प्रेसन हाई लिन सक्छ तर टेन्सन लिन सक्दैन। टेन्सन कति लिन्छ भनेदेखि ओन्ली चाहिँ के गर्छ भने 5 to 10% compressive स्ट्रेन्थको चाहिँ टेन्सन लिन्छ, जसमा हामीले नर्मली चाहिँ 10%को कुरा गरेको थियौँ। नर्मली 10% चाहिँ के गर्छ भनेदेखि टेन्सन फोर्स चाहिँ कम्प्रेसिभ स्ट्रेन्थको चाहिँ लिन्छ, के गर्छ कङ्क्रिटले है त। सो यहाँ कुरा के गरेछ भनेदेखि मैले के बुझाउन खोजेँ भनेदेखि यहाँ भेरी लोको कुरा गरिएको छ। के गर्छ भनेदेखि आरसी बीममा चाहिँ के गर्छ भनेदेखि एकदम भेरी लो चाहिँ के गर्छ भनेदेखि लोड चाहिँ लागिरहेको छ एउटा सिङ्गली रेनफोर्स बिममा। यो सिङ्गली रेनफोर्स बिम जुन छ यो सिङ्गली रेनफोर्स बिममा चाहिँ एकदम स्मल लोड लागिरहेछ। त्यो स्मल लोडको कारणले गर्दाखेरि चाहिँ के गर्छ भनेदेखि के केले रेसिस्ट गर्छ, कङ्क्रिटले मात्र रेसिस्ट गर्छ टेन्सन कि होइन, ओन्ली स्टिलले मात्र रेसिस्ट गर्छ कि दुइटैले गर्छ कि के गर्छ भन्ने अप्सनमा आएको छ। अप्सन चाहिँ सी चाहिँ यसको के हुन्छ, करेक्ट हुन्छ। Both steel and concrete will resist है त। यहाँ ओन्ली भनेको छ, ओन्ली भनेको छ, यहाँ पनि ओन्ली भनेको छ, तर यो ओन्ली कङ्क्रिटले लिन्छ त लिँदैन, यो टेन्सनले लिन्छ त यो पनि लिँदैन। यो के छ भनेदेखि कङ्क्रिट र स्टिल दुइटैले लिन्छ। यहाँ हेर्नुहोस् त, कङ्क्रिटले कम्प्रेसिभ स्ट्रेन्थ लिन्छ र के गर्छ भनेदेखि यहाँ के गर्छ भने स्टिलले चाहिँ टेन्साइल स्ट्रेन्थ लिन्छ र एकदम सानो लोड भएको कारणले के गर्छ भनेदेखि दुइटैले चाहिँ लिन्छ है त। दुइटैले चाहिँ के गर्छ भनेदेखि रेसिस्ट गर्न सक्छ। अब यति हामी बुझिसकेपछि अब हामी चाहिँ नेक्स्ट टपिक चाहिँ अब नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ। सो नेक्स्ट भिडियोमा हामी के हेर्नेछौँ भनेदेखि shear and bound on हैन, आरसी सेक्सन। यो चाहिँ अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यो टपिक कुरा गर्नेछौँ, shear and bound on bound stress भनौँ, स्ट्रेस अन आरसी सेक्सन। यो चाहिँ हामीले हेर्नेछौँ है त। भन्दा पनि यहाँ 4 लेखौँ, 4 आरसी सेक्सन। यो चाहिँ हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ, जहाँ हामीले चाहिँ यहाँ यसको सियरको कुरा जुन छ एकदम यो इम्पोर्टेन्ट रहेको छ है त। यो लिखितमा पनि इम्पोर्टेन्ट रहेको छ। अर्को चाहिँ के छ भनेदेखि एमसिक्यू लागि पनि यहाँ इम्पोर्टेन्ट छ। यहाँ दुईटा कुरा हामी हेर्नेछौँ, एउटा टाउ भी हेर्नेछौँ, अर्को हामीले टाउ सी हेर्नेछौँ है त। नर्मल सियर स्ट्रेसको कुरा गर्नेछौँ हैन, सेयर फोर्सको कुरा गर्नेछौँ, अर्को चाहिँ हामीले के छ भने डिजाइन स्ट्रेन्थको कुरा गर्छौँ, टाउ सी। अब यो दुइटै कुरा यो रिलेसनहरू यहाँ आउँछ हैन, त्यो कुराहरू एकदम इम्पोर्टेन्ट रहेको छ, जहाँबाट चाहिँ यहाँ थ्योरीमा चाहिँ टाइप्स अफ सेयर फोर्स भनेर चाहिँ पनि सोधिराखेको हुन्छ है त। सेयर स्ट्रेस यो कुरा चाहिँ यहाँ अब नेक्स्ट भिडियो हामीले डिटेली नै हेर्नेछौँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र साथीहरू पनि सेयर गर्नुहोला। र म पटक पटक चाहिँ यो च्यानलमा लाइभ पनि आइराखेको हुन्छु। सो तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म जति बेला लाइभ आउन साथ तपाईँले के गर्न सक्नुहुन्छ, मसँग जुड्न सक्नुहुन्छ र नजानेको कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सो छिटै नै अब नेक्स्ट भिडियोमा भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।